久しぶりですね। कस्तो भयो तपाईँहरू सबैजनाको दसैँ तिहार कस्तो भयो होला है? सायद सबैजनाले रमाइलो गर्नुभयो होला। तब मिन्ना तानोसिमी नि सिता तोमोइमासु केदो है दो देशोका कस्तो भयो त दसैँ तिहार भन्नुहोस् त, कमेन्टमा गर्नुहोस् त कस्तो भयो। सायद सम्पूर्णको रमाइलो भयो होला। सबले भन्ने यसको एन्सर भनेको है तानोसिखात्ता है तोत्तेमो तानोसिखात्ता मेचाकुचा तानोसिखात्ता यसरी बोलिन्छ है। ल मिनासान, हामी आज भोलि एक दुई दिन जति है त हामी ओरिएन्टेसन क्लास गर्छौँ। कतिजनाले हामी लेसन 1 2 पढिसकेका छौँ, फेरि नयाँ नयाँ स्टुडेन्टहरू पनि आउनु थपिनु भएको छ। उहाँहरूले चाहिँ हामीलाई यो फेरि लेसन 1बाट नै स्टार्ट गरिदिनु न सेन्से भन्नुभएको भएर है हामी फेरि आजबाट चाहिँ एक दुई दिन ओरिएन्टेसन जस्तो क्लास गर्छौँ। त्यसपछि हामी तत्कालै यही हप्ता अथवा कमिङ सन्डे अथवा के हुन्छ एक दुई दिनभित्रमै नयाँ क्लास सुरु हुन्छ। तपाईँहरूले अझै एक दुई दिन जति चाहिँ यसरी नै फेसबुकबाट लाइभमा देख्न सक्नुहुनेछ है, फेसबुकबाटै पढ्न सक्नुहुनेछ एक दुई दिनको लागि चाहिँ। त्यसपछि चाहिँ तपाईँहरूले है हामीले पढ्नुको लागि एम्बिसन गुरुको एप चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ र सबैजनाले आफ्नो नाम अथवा नम्बर हजुरहरूले फेसबुकमै कमेन्ट गर्दा पनि हुन्छ अथवा एम्बिसन गुरुमा सम्पर्क गरेर आफ्नो नाम आफ्नो सिट चाहिँ तत्कालै सुरक्षित गर्नु होला है त। हामी चाहिँ के हो त यो भनेको है त, हामीले यो इरोदोरी सबैजनाले सुन्नुभएको होला, इरोदोरी भनेर सुन्नुभएको छ। इरोदोरी के हो त? इरोदोरी किन पढ्नुपर्छ त? इरोदोरी 1 र 2 दुईवटा पार्ट छ है त। हामीले पढ्ने चाहिँ 2 हो है त, 2। हामी 1 भन्दा 2 धेरै पढ्छौँ। कोमामा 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 है। यो 2मा चाहिँ हामीलाई जेएफटीमा आउन सक्ने सम्भावित क्वेसनहरू, सम्भावित क्वेसन भन्दा पनि त्यो मोडलको त्यस्तो खालको फर्म्याटहरू चाहिँ म्याक्सिमम् यो A2बाट आएर हुन्छ है त। यो बुकलाई चाहिँ A2 भन्छ, A2 को 2 भन्छ है। सम्पूर्ण जो जो तपाईँहरू अब आउने जेएफटीको परीक्षामा सामेल हुने सोच बनाउनु भएको छ, सम्पूर्णको इच्छा त सबैजना जापान जाउँ, चाँडै जाउँ, चाँडै पास हौँ भन्ने इच्छा हो। इच्छा मात्रै भएर हुँदैन, हेर्नुहोस् त्यसको लागि के गर्नुपर्छ, तयारी पनि चाहिन्छ। तयारी कहाँ गर्दा बेस्ट होला, कहाँ गर्दा ठिक होला भनेर सोच्नु भएको छ भने है कहाँ गर्दा ठिक होला, एम्बिसन गुरु है। तपाईँहरू एम्बिसन गुरु मार्फत राम्रोसँग पढ्न सक्नुहुनेछ। अनलाइन क्लास पनि हामी छ, हामीसँग फिजिकल क्लास पनि सञ्चालन भइरहेको छ है। जो जो नयाँ कोही हुनुहुन्छ N5 0 लेभलबाट पढ्न चाहने विद्यार्थीहरूको लागि पनि हामी कहाँ बिहान मर्निङ सेसनमा क्लासहरू सञ्चालन भइरहेका छन्। भर्खर नयाँ क्लास सुरु भइरहेको छ र हुनेवाला पनि छन् है। नयाँ क्लासको लागि चाहिँ कहिलेबाट भन्ने नै हुँदैन, नयाँ क्लास सधैँ ओपन भइरहेको हुन्छ, सधैँ चलिरहेको हुन्छ। हामी जेरोबाट स्टार्ट गर्नलाई एनी टाइम सकिन्छ है। क्लास अब चाँडै एक दुई दिनभित्रमै हामी फेसबुकमा यसरी चाहिँ एक दुई दिन अझै आज र भोलि जति आउँछौँ, त्यसपछि तत्कालै हामी सायद यो हप्ता, आज हामी सोमबार हो है, यो हप्ता अथवा यो हप्ताभित्रबाट नै क्लास चाहिँ 45 डेजको हुन्छ ल। हामी 45 दिन क्लास हामी सायद भोलि पर्सिबाट सुरु गर्दैछौँ। हामीसँग अहिले तत्कालै केही सङ्ख्यामा विद्यार्थी भाइ बहिनी नाम लिस्टहरू टिपाइसक्नु भएको छ, उहाँहरूले पेमेन्ट पनि गरिसक्नु भएको छ है। प्लस सायद अरू पनि इच्छुक हुनुहुन्छ। दसैँ तिहारले गरेर धेरैजनाको विचार के हुन्छ भने अब यो दसैँ तिहार चलिरहेको छ, दसैँ तिहार सकिएपछि पढौँला भनेर सोच बनाउनु भएका मान्छेहरू धेरैजना हुनुहुन्छ, उहाँहरूको लागि र है अहिले पनि जेएफटीको फर्म कतिजनाले फर्म भर्नुभएको होला है, इक्जाम चलिरहेको छ। र नेक्स्ट पनि अब यो नोभेम्बरको टक्क मैले डेट बिर्सेँ, हेर्नै पर्छ, नोभेम्बरको 25 पछि डेट खुल्दैछ, त्यो आइसकेको छ है। यसको लागि अब खुल्नेवाला फर्मको लागि तयारी गर्नलाई चाहिँ हामी एकदम मजाले भ्याइन्छ समय लगभग लगभग हामी एक डेढ महिनाको समय तयारी गरियो भने एकदमै इनफ हुन्छ, त्यो पर्याप्त हुन्छ। त्यो हिसाबले चाहिँ हामी है 45 डेजको स्पेसल कोर्स चाहिँ हामी तत्कालै सुरु गर्दैछौँ। हामी चाहिँ है त यो लेसनमा यो इरोदोरीको हामीले पढ्ने यो 45 दिन लगाएर के के पढिन्छ त, हामी 45 दिन त लगाउँछौँ, हामी के के पढिन्छ त 45 दिनमा? 45 दिनमा हामीले है त यो इरोदोरीको मुख्य उद्देश्य भनेको चाहिँ है हेर्नुहोस् ल, हामीले जेएफटी भन्छौँ नि, जेएफटी खासमा यो भनेको हामीलाई जेएलपिटीको मान्यता चाहिँ हामीलाई N4 सरहको मान्यता त दिएको छ। तर हामीले जुन अहिले हामीले जेएफटीको इक्जाम दिन्छौँ नि हामी तपाईँहरूले, यो N4सँग कति पनि लेभल मिल्दैन ल, कति पनि लेभल मिल्दै मिल्दैन। यो N4 अलिकति गाह्रो हुन्छ थोरै है, यसको तुलनामा यो अलिक गाह्रो हुन्छ। यो जेएफटी त छ नि राम्रोसँग एकदम तपाईँहरूले एकदम मजाले बुझेर पढ्नु भएको छ भने N5 राम्रोसँग बुझेको मान्छेले यो मजाले पास हुन्छ। तर यही जेएफटी हजुरहरूले जेएफटीको तयारी गर्नु, जेएफटी पास हुनुभयो अरे, जेएफटी पास भएको हरेक स्टुडेन्ट यो N4 pass हुन्छ भन्ने हुँदैन, अलिक गाह्रो हुन्छ थोरै है, गाह्रो भन्दा एकदमै गाह्रो चाहिँ होइन, थोरै अलिकति लेभल मिल्दैन है। त्यही भएर हामीले यो जेएफटीको लागि यो क्लास चाहिँ एकदम स्पेसल्ली जेएफटीको लागि है। जेएफटी हामी N5 completely राम्रोसँग बुझेर पढ्नु भएको छ भने N5 बुझेको स्टुडेन्टलाई इरोदोरी हजुरहरूले एक महिना डेढ महिना इरोदोरी पढ्नुभयो भने सायदै कोही स्टुडेन्ट फेल हुन्छ होला है। जेएफटी पास गर्न खास गाह्रो नै छैन के, म टिचर भएर भनेको होइन कि स्टुडेन्टै भएर सोच्दाखेरि पनि है, जो जो स्टुडेन्टहरूले अलिक राम्रो नम्बर ल्याएर पास हुनुभएको छ नि, 230, 35, 40 यस्तो नम्बर ल्याएर पास हुनुभएका स्टुडेन्टहरूले छ नि, उहाँहरूलाई पनि गाह्रो भएको थियो होला है। राम्रोसँग बुझेर पढ्ने हो भने त्यस्तो गाह्रो छैन। अब हामीले अब N5 N4 नै गाह्रो भयो भन्यौँ भने पछि तपाईँहरू जापान पुगेपछि पनि N3, तपाईँहरू जापान पुगेर मिनिमम पनि N3 है, एकदम मिनिमम पनि N3 level भएन भने तपाईँहरूको जापान बसाइ धेरै लामो पनि हुँदैन र सुखद पनि हुँदैन। जापान छिर्ने मात्रै एउटा कुरा के बुझौँ भने हामी म्याक्सिमम् हाम्रो स्टुडेन्टको विचार के हुँदो रहेछ भने मैले धेरै देखेको, चाँडै जापान जान पाए हुन्थ्यो मात्रै सोच्नुहुन्छ। जापान गएर मात्रै हुँदैन, जापान गएर के के गर्नुपर्छ होला, मुख्य चाहिने भनेको सबैभन्दा नम्बर वानमा चाहिने भनेको के हो? ए वान नम्बर यहीँ लेखेको छ, नम्बर वानमा चाहिने भनेको निहोङ्गो है। कम्तीमा पनि हामीलाई डेली लाइफमा हरेक दैनिक जीवनमा चाहिने सामान्य कुराहरू है त। र यो इरोदोरीले चाहिँ हामीलाई सिकाउनु नै हो दैनिक जीवनमा प्रयोग हुने सामान्य भाषा, एकदम उच्च भाषा पनि होइन, सामान्य सामान्य दैनिक जीवनयापन चलाउनलाई ल के के गरिन्छ हामी बिहान उठेपछि? मान्छेको जिन्दगी भनेको कसो चल्छ? बिहान उठिन्छ, उठेपछि चिया नास्ता ब्रेकफास्ट केही खाइएला आशा गोहान, त्यसपछि केही काम हुन्छ मान्छेको, अनि दिउँसोतिर 11-12 बजे 12, 1, 2 बजीसम्म लन्च खाइन्छ, त्यसपछि फेरि आफ्नो काम होला, त्यसपछि फेरि बेलुका बान, आशा हिरु बान, यो समयलाई विभाजन गर्न जान्नुपर्छ है। आशा हिरु बान, यो तिनवटा खण्डमा के के काम गरिन्छ त? त्यही भएर हामीले गोहान पनि आशा गोहान, हिरु बान गोहान भन्छौँ नि है त। यसरी पार्टहरू छुट्याएर अब बिहान दिउँसो बेलुका के के काम गरिन्छ त, अनि त्यही कुरालाई समग्रमा कसरी भन्न सकिन्छ? तपाईँहरूले काम मात्रै गरेर त भएन, अलिअलि बोल्न पनि आउनुपर्ने हुन्छ है। काम गर्ने सिलसिलामा होस्, बिहान उठेदेखि तपाईँ घरमा एक्लै भएको बेलामा, रुममा कोठामा एक्लै भएको बेलामा त कोहीसँग बोल्नु परेन, त्यति बेला कम्युनिकेसन हुँदैन। कम्युनिकेसन कति बेला चाहिन्छ? जब तपाईँ हामी कोही मान्छेसँग फेस गर्नुपर्ने हुन्छ, काम गर्ने बेलामा अरू कोही जापानिजसँग काम गर्नु पर्ला अथवा अन्य देशको विदेशी नागरिकसँग काम गर्नुपर्ने हुन्छ। तपाईँसँग नेपाली नै छेउमा राखिदियो भने त नेपालीमा कुरा गरे नै चल्ला, तर त्यस्तो धेरै नै बिरलै कम हुन्छ है, त्यस्तो हत्तापत्ता हुँदैन। हामीलाई चाहिने भनेको जहाँ जति बेला पनि तपाईँहरूलाई एउटा सेन्स बुझ्नुहोस्, जापानको एयरपोर्टबाट झरेदेखि जापानिज भाषा चाहिन्छ है। र सामान्यतया हामीलाई एकदमै एडभान्स लेभलमा, एकदम बिजनेस लेभलमा, एकदम ठुलो लेभलको भाषा चाहिएको छैन तत्कालै। तत्काल चाहिने भनेको सामान्य सामान्य बोलीचाली, जस्तै कि बिहान उठेदेखि बेलुकासम्मको सामान्य दैनिक जीवनमा के के हुन्छ, सपिङ गर्नु पर्ला, तपाईँहरू गएर खाइमोनो भन्छ नि, सपिङ गर्नुपर्ने हुन्छ, हरेक क्रियाकलापहरू कसरी गरिन्छ, त्यो सामान्य कुराहरूको ज्ञान चाहिँ हामीले इरोदोरीको यो बुक पढेर थाहा पाउन सकिन्छ है त। है मिनासान, तपाईँहरू पनि है जो जसले जेएफटी दिउँ भन्ने तयारीमा हुनुहुन्छ अथवा कतिजना भाइ बहिनीको यति यस्तो पनि हुनुहुन्छ कि एक दुईचोटि इक्जाम परीक्षा दिएको स्टुडेन्टहरू पनि हुनुहुन्छ, दिइसकेको स्टुडेन्टहरूले पनि पास गर्न सक्नुभएको छैन होला, सायद पास गर्नुभएको छ भने त फेरि पढ्नुपर्ने जरुरत पनि भएन, फेरि इक्जाम दिनु पर्दैन। जो जसले पास गर्नुभएको छैन अथवा अहिले पढ्दै हुनुहुन्छ, N5 सकाएर N4को बिचो बिचमा पुग्नु भएको छ भने तपाईँहरूले मस्त एकदमै ढुक्क आरामले यो इरोदोरी पढ्नुहोस् मजाले, जेएफटीमा फेल कोही पनि हुँदैन। ए मैले भनेको थियो भन्नु होला ल।
राम्रोसँग पढियो भने यो बुकमा तपाईँहरूलाई चाहिने पुरा कुराहरू, सम्पूर्ण कुराहरू म तपाईँहरूलाई सिकाउँछु, भन्छु। हरेक कुराहरू के के हरेक लेसनले के सिकाएको छ त है, हामीलाई चाहिने के भयो त, तपाईँहरूले चाहिँ एकदम मजाले ध्यान दिएर बुझेर पढिदिनु पर्यो। नबुझेको कुनै कुराहरू छन् भने तत्कालै त्यही ठाउँको ठाउँमा सोध्नु पर्यो। तपाईँले अहिले भर्खर बुझ्नु भएको छैन अरे, एकछिनपछि एक डेढ घन्टापछि, एक घन्टापछि ला यो त के हो भनेर त्यसरी सम्झेर थाहा पाइँदैन। नबुझेको खण्डमा अन the spot भन्छ नि, तपाईँले यहाँ बुझ्नु भएको छैन अरे, म यता गएँ अरे, हुन्छ त हुँदैन नि त्यसरी होइन। म यता गइहालेँ भने पनि तपाईँले अगाडि सेन्से मैले यो बुझिरहेको छैन, यसले के भनेको भनिदिनुहोस् न, यसरी भन्नुभयो भने म तपाईँहरूलाई सबै कुराहरू डिटेलमा बताइदिनेछु है त। है त भन्दै ल है त, आज हामी यो पहिला पनि हामीले लेसन गरिसकेको छौँ, त्यो पनि सरर हेरौँ है। जो जसले जेएफटीको लागि सबैभन्दा हामीले यो गर्न खोजेको जेएफटी है, सबैजनाले जेएफटीको तयारी गर्दै हुनुहुन्छ। जेएफटी पास गर्नको लागि चाहिँ हामी यो बुक पढ्नेवाला छौँ है त। सम्पूर्ण हजुरहरूले बुझिरहनु भएको छ। जस्तै कि मैले भन्न खोजेको कुरा, हामीले इरोदोरी किन पढ्छौँ त? इरोदोरी सायद मार्केटमा धेरैजनाले इरोदोरी इरोदोरी भनेर सुन्नु भएको छ है, होइन? कोही कोहीले त राम्रोसँग पढेर मिन्ना निहोङ्गोको त्यो सोक्यो इची र नि भन्ने दुईवटा बुक पढेर पनि पास हुन्छ। सोक्योको एलिमेन्ट्री 1 र 2 भन्ने दुईवटा बुक हुन्छ नि, हामीले सबैले पढ्नु भएको बुक नै त्यही हो। मिन्ना नो निहोङ्गो नो सोक्यो इची त नि भन्छ। 25 लेसनसम्म भएको चाहिँ यो इची भयो, 25देखि 26देखि 50 यो चाहिँ नि भन्छ, 2 पार्ट। यो दुईवटा बुक पढ्यो भने नि जेएफटी होइन N4 नै पास भइन्छ। तर हाम्रो नेपालमा त्यस्तो मजाले राम्रोसँग बुझेर पढ्ने स्टुडेन्ट अलिक धेरै नै कम हुन्छ। एक हो कि दुई? हजुर दुई नै हो, दुईवटा बुक हुन्छ ल, मिन्ना निहोङ्गो पनि इची त नि फुताचुवारीमा छ। अहिले हामीले इरोदोरीको पढ्न लागेको चाहिँ है त, हामीले इरोदोरीको केसमा चाहिँ हामीले इरोदोरीको A2 को 2 भन्ने बुक पढ्न लागेको हौँ है। A2 को 2 यो बुक चाहिँ जेएफटी को लागि एकदमै इम्पोर्टेन्ट छ, एकदमै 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 सुपर डुपर इम्पोर्टेन्ट छ है यो बुक चाहिँ। यो हामीले राम्रोसँग बुझेर पढ्यौँ भने तपाईँको जेएफटी पास गर्नलाई खासै गाह्रो छैन, कुनै आइतबारै छैन जस्तो लाग्छ मेरो विचारमा चाहिँ है। सरसर्ती हेरौँ आज लेसन 1 को बारेमा सामान्य है, म त्यस्तो धेरै लामो पनि जाँदिनँ। सम्पूर्ण हजुरहरूले सबैजनाले लाइक कमेन्ट पनि गर्नु होला, कमेन्ट पनि गर्नुहोस्, प्लस एक दुईवटा सेयर पनि गरिदिनुहोस्, साथीभाइमा पनि पुऱ्याइदिनु होला, अरू साथीभाइहरूले पनि बुझ्नुहुन्छ ए यस्तो रहेछ कुरा भन्ने बुझ्नुहुन्छ नि होइन। हेर्नुहोस् टपिक हेरौँ त, हरेक तिन चारवटा लेसनमा एउटै टपिकमा कुरा गरिन्छ। टपिक हेर्नुहोस्, टपिकको भनिदिएको छ, यसको मिनिङ टपिक भन्न खोजेको है। टपिकलाई के भन्दो रहेछ? तोपिक्कु, टोपिक्कु भन्छ है। टोपिक्कु भनेको टपिक भन्न खोजेको, मतलब कुनै एउटा च्याप्टर भन्छ नि, च्याप्टर भन्छ नि टपिक, कुनै एउटा के भन्छ शीर्षक भनेको जस्तो मिनिङ हो नेपालीमा है त। शीर्षक के छ त? वातासिनो मावारिनो हितोताची। मावारी भनेको बुझ्नु पर्यो हामीले, मावारी, मावारी, वातासिनो मावारी। मावारी भनेको वरपर, सराउन्डिङ्स भन्छ है, अङ्ग्रेजी भाषामा सराउन्डिङ भनिन्छ भने नेपाली भाषामा मेरो वरपर भन्नु खोजेको। वातासिनो मावारिनो हितोताची, मेरो वरपरका मान्छेहरू। हितोताची भनेको प्लुरल फर्म हो है यो। हामीले इङ्ग्लिसमा प्लुरल भन्छ नि, नेपालीमा बहुवाचक। ताची, वातासिनो मावारिनो हितोताची, मेरो वरपरका मान्छेहरू। वान इम्पोर्टेन्ट छैन भनेपछि चाहिँ इम्पोर्टेन्ट छैन चाहिँ होइन। कस्तो छ भने यो पार्ट 1 को चाहिँ अलिकति सजिलो छ भनौँ न, अलिक सामान्य तपाईँहरूले त्यो N5 मा पढेको कुराहरू धेरैचोटि दोहोरिएर आउँछ, लगभग लगभग कुरा बुझिन्छ, सजिलो छ बुझ्नलाई। N2 यो चाहिँ अलिकति N3 सम्म पनि मिक्स भएर आएको छ। फेरि यो सेन्सले हेर्दाखेरि कति गाह्रो N3 सम्म आउँदो रहेछ भन्नु होला, आउँछ सामान्य रूपमा अलिअलि N3 को कोतबाहरू मजाले घोसेर आइरहेको हुन्छन्। यो A2 पढियो भने चाहिँ है त सोक्यो नि भन्छ, यो पार्ट 2 पढ्यो भने चाहिँ है त जेएफटी को लागि चाहिने लगभग लगभग सबै कुरा त्यही छ। मैले म्याक्सिमम् क्वेसनहरू हेरेको छु, देखेको छु, अलमोस्ट क्वेसनहरू जम्मै प्रायः जस्तो यो 2 पार्टबाट आइरहेको हुन्छ है। इम्पोर्टेन्ट त सबै हुन्छ, तर मुख्य इम्पोर्टेन्ट तपाईँलाई यस्तो छ कि त्यो पार्ट 1 सजिलो छ, सजिलो भएको भएर फेरि महत्त्वपूर्ण छैन भन्न खोजेको चाहिँ होइन है, महत्त्वपूर्ण छ, तर सबैभन्दा महत्त्वपूर्ण चाहिँ पार्ट 2 छ भन्न खोजेको है। 1 चाहिँ अलिक सामान्य, तपाईँहरूले यस्तो हो नि त, तपाईँहरूले अब 0 लेभलबाट सिधै यो इरोदोरी पढ्न त सक्नुहुन्न, कम्तीमा नि 2-5 महिना न थोरैमा 4 देखि 5 महिना, 4 देखि 5 महिना निहोङ्गो पढेको मान्छेले मात्र यो बुक पढ्न सक्छ। अलि सामान्य N5 को ज्ञान भएपछि बल्ल हामीले यो किताब पढ्न सकिन्छ, नत्र भने त यहाँ युज भएका शब्दहरू तपाईँहरूले नबुझ्ने शब्दहरू पनि धेरै छन् यहाँनिर, प्लसमा त यहाँ युज भएका ग्रामटिकल फर्महरू पनि अलिकति कुनै कुनै कुराहरू चाहिँ N3बाट पनि तानिएर आएको छ है, त्यस्ता कुराहरू बुझ्नुपर्छ। जा सासोको किमा मेरो वरपरका मान्छेहरू, मेरो छेउछाउका मान्छेहरू भन्नु खोजेका हुन्छ नि। हामी दैनिक जीवनमा तपाईँको वरपर कस्ता कस्ता मान्छे हुन सक्छन् त? जस्तै कि तपाईँ बिहान उठ्नुभयो घरमा त अब आफ्नो रुममा अपार्टमेन्टमा मान्छे जेसुकै भनौँ, आफ्नो कोठामा त आफू एक्लै भइन्छ, तर तपाईँ निस्किएपछि तपाईँ बसेको ठाउँमा पनि त तपाईँ आफू बसेको जुन घरमा जुन बिल्डिङमा बस्नु भएको हुन्छ त्यो बिल्डिङको वरपर त मान्छे हुन्छ नि होइन? अथवा त्यही बिल्डिङमा पनि तपाईँहरूको कोठा रुम नम्बर 1 छ भने अब ल 101 होला, छेउमा त 102 पनि हुन्छ हो नि होइन? माथि चढ्नु भने 201 होला। यिनीहरू पनि त तपाईँको छेउछाउका मान्छे भयो कि भएन त? तपाईँकै वरपरका मान्छे भयो उनीहरू पनि। र तपाईँहरू बाटोमा हिँड्दाखेरि काम गर्दा कम्पनीमा हुन्छ नि, ती मान्छेहरू भन्न खोजेको है त, मेरा वरिपरिका मान्छेहरू। दाई इक्खा लेसन 1 भनेर दिएको छ है। जेएफटीको लागि A1 A2 कुनबाट आउँछ क्वेसन चाहिँ? क्वेसन कुनबाट आउँछ भने म्याक्सिमम चाहिँ A2बाट आउँछ, A2बाट है। A1बाट आउँदै नआउने चाहिँ होइन, A1बाट अलिकति थोरै थोरै महत्त्वपूर्ण भनौँ न, A2 चाहिँ एकदमै बढी महत्त्वपूर्ण छ। त्यो हिसाबले चाहिँ हामीले A2 को क्लास गराइयो भने यस्तो तपाईँहरूले भाषा एकदमै एकदमै लो छ भने त तपाईँहरूले यो पनि बुझ्न अलिक गाह्रै पर्छ। जस तपाईँहरूले N5 मस्त एकदम राम्रोसँग बुझ्नु भएको छ, N4 पनि अलिअलि आउँछ भने चाहिँ पर्फेक्ट नै हुन्छ। N4 कति पनि नआउने मान्छे पनि पास हुनुहुन्छ होला। तपाईँले N5 मजाले बुझ्नु भएको छ भने N4 को थोरै भोकाबुलरी मिनिङहरू हेर्नुहोस्, ग्रामटिकल फर्म चाहिएन होला, त्यतिकै पनि पास हुन सकिन्छ है। यो चाहिँ मैले यतिकै हावातालमा फेरि ए मन पऱ्यो मलाई मन आयो जे पायो त्यो बोलेको होइन ल। कस्तो भने म आफैले दुई चारचोटि एक्सपेरिमेन्ट गरेर पढाएर पास गरेकै भएर तपाईँलाई त्यो भएर मैले त्यो कन्फिडेन्सका साथले भन्न सकेको हुँ यो। किनभने एक दुईवटा ब्याच 2 4 8 9 ब्याच पास पनि भइसकेका छन्। सबैलाई मेरो फर्मुला नै 25 लेसन पढाउने हो, टाइमिङ भयो, त्यो फर्म कहिले खुलेको छ कसरी खुलेको छ, सकिन्छ भने 30 लेसनसम्म पढ्यो भने एकदम बेटर, सकेन भने 25 लेसनले काम गर्छ। तपाईँले 30 लेसन 29 लेसनको त्यो जिदौसी तादौसी पढ्नु भएको छ त्योहरू बुझ्नुहुन्छ भने यति 30 लेसनसम्म पढेको छ भने एकदम आरामले पास भइन्छ जेएफटी। त्यसरी नै बुझौँ है। है दाई इक्ख लेसन 1 सेन्स्यु निहोन नि किता बाकारी देश। यहाँनिर युज भएको छ ग्रामर फर्म, ग्रामर युज भएको छ यहाँनिर। बाकारी भन्ने छ यहाँनिर हेर्नु त, बाकारी, बाकारी भन्दा अगाडि के लाग्छ? ता फर्म लाग्छ, ता फर्म, भबको ता फर्म लाग्छ। बाकारीको अर्थ कसैलाई आउँछ भने लेख्नुहोस् त, बाकारीको अर्थ के हो? बाकारी भनेको मिनिङ के होला? निरसान। है, यसको लेख्नु त बाकारी भनेको मिनिङ के होला? बाकारीको अर्थ के होला त? यो टपिकले के भन्न खोजेको? सेन्स्यु निहोनी किता बाकारी देश। एकचोटि ट्राई गरौँ त एकचोटि। मिनासान ओनेगाइसिमास।
है। मात्र भन्नुभएको छ, भर्खर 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 भन्ने मिनिङ चाहिँ मिल्छ ल। सीतासान यो भने होइन है, विष्णुसान त्यो त माचिकते मास। बाकारी भनेको छ नि इङ्ग्लिसमा भन्दाखेरि अङ्ग्रेजी भाषामा चाहिँ अ लिटल टाइम अगो भनिन्छ, केही समय अगाडि, भर्खरै के, भर्खर भर्खरै भर्खर भर्खरै यस्तो भन्ने मिनिङ हुन्छ है, भर्खर भर्खरै। जस्तो कि सेन्स्यु भनेको त यहाँ कुरा बुझिन्छ, यहीँबाट कुरा बुझिन्छ। सेन्स्यु भनेको गत हप्ता, गत हप्ता भनेपछि धेरै लामो समय हो त होइन नि, होइन, भर्खर एक हप्ता भएको हो। गत हप्ता जापानमा किमासिताको फुचुके हो यो, किमास्ता बाकारी देश, किता बाकारी देश, भर्खर आएको हुँ। गत हप्ता भनेपछि भर्खर आएको हो नि होइन, त्यो वाला सेन्स हुन्छ है। गत हप्ता जापान आएको, भर्खर भर्खर आइपुग्यो हो, त्यस्तो मिनिङ हुन्छ। बाकारी जस्तो कि हो जस्ट जस्तै मिनिङ हुन्छ, जस्ट जस्तो अलिअलि सुहाउन आउँछ। खाना खानुभयो भने कसैले सोध्नु भयो अरे ल, प्रश्न आउँछ नि त होइन। ए त गोहानो ताबेमास्ता का सोकोजी हो सिमास्ता का, खाना खानुभयो, अघि भर्खर खाएको हो भन्नु पऱ्यो अरे ल। अब 5 मिनट अगाडि मात्र खाएको हो भन्न नि सकिन्छ, अथवा अघि भर्खर खाएको, अघि भर्खर भन्दाखेरि साक्की भनिन्छ ल। साक्की भनेको अघि भर्खर भन्ने मिनिङ हुन्छ। साक्की ताबेमास्ताको ताबेता, साक्की ताबेता बाकारी देश भन्यो भने अघि भर्खर खाएको हो। यो साक्कीको ठाउँमा हामीले यहाँनिर अगाडि गोफुन माए भन्न सकिन्छ। 5 मिनट अगाडि, 10 मिनट अगाडि खाएको हो, 15-20 मिनटसम्म राख्न सकिन्छ ल। है निजुपुन माए ताबेता बाकारी देश, 20 मिनट अगाडि मात्रै खाएको हो, 20 मिनट अगाडि खाएको मात्र, भर्खर खाएको हो, त्यति लामो समय बितेको छैन भन्ने मिनिङ हुन्छ। जस्तो कि तपाईँहरूले सोध्नु भयो क्वेसन, सेन्से कोनो जिउगियो वा इचुखरा हाजी मारिमास्ताका कहिलेबाट सुरु भएको, यो क्लास चाहिँ कहिलेबाट सुरु भएको? हाई ए त सेन्स्यु ल, यही शब्द राख्यौँ, सेन्स्यु हाजिमात्ता बाक्कारी देश, हाजी मारिमास हुन्छ है, हाजी मारिमासको हाजिमात्ता बाक्कारी देश है, हाजी मारिमासु ग्रुप 1 हाजी मात्ता हुन्छ है, मास हटेर यो रिको चिसा चुत्ते हुन्छ, चित्ता हुन्छ। सेन्स्यु हाजिमात्ता बाक्कारी देश, यस्तो अर्थ लाग्छ है त। हेरौँ हाम्रो लेसन 1 को टपिक के भनेछ, एउटा कुरा के याद, सबैजनाले एउटा कुरा के याद गरौँ भने हरेक लेसनको यसरी टपिकमा नम्बर 1 मै यो हाम्रो यो हेडलाइन हुन्छ नि, हेडलाइन, यो हेडलाइनमा एउटा ग्रामेटिकल फर्म आइरहेको हुन्छ, यो कुरा महत्त्वपूर्ण हुन्छ, यहाँनिर कुरा बुझ्नुपर्छ है। हेर्नुहोस् त, ग्रामेटिकल फर्म युज भएको छ यहाँनिर। तपाईँहरूलाई यस्तो क्वेसन एउटा आउने सम्भावना यहीबाट। अब सेन्स्यु ठाउँमा सेन गेचु भन्दै होला, गत महिना मात्रै आएको हुँ है, गत महिना मात्रै कहीँ गएको, भर्खर गएर आएको हुँ, त्यस्तो सेन्स पनि सेन गेचु अमेरिका ए इत्ता बाकारी देश है, यसरी आउनुपर्छ, यसरी आउँछ है त। ऐया हजुरको कन्सल्टेन्सीको लोकेसन कहाँ हो? कन्सल्टेन्सी होइन ल, यो हाम्रो कन्सल्टेन्सी होइन, हामी एउटा सिर्फ एजुकेसन प्लेटफर्म मात्रै हौँ, हामी सिर्फ पढाउने काम मात्रै गर्छौँ, हामी कन्सल्टेन्सी यस्तो चाहिँ होइन है त, यो कुरा बुझ्नु होला। अब अगाडि बढाउँ त हेरौँ, तल हेर्नुहोस् त, जिको स्याउखाइ सुरु तोकी, जिको स्याउखाइ भन्ने त बुझ्नु सबैजनाले बुझ्नुहुन्छ, यो धेरै सामान्य कुरा है। जिको स्याउखाइ सुरु तोकी, व्यक्तिगत परिचय, सेल्फ इन्ट्रोडक्सन, आफ्नो परिचय दिने बेलामा, सुरु तोकी भनेको गर्ने बेलामा भनेको दिने बेलामा जस्तो मिनिङ हो। जिको स्याउखाइ सुरु तोकी परिचय दिने बेलामा दोन्ना कोतो हो हानासुतो, यहाँनिर हानासुतो भन्ने पोइन्टले छुट्याएको छ, छुट्याएर पढ्न जान्नुपर्छ ल। मेन कुरा चाहिँ व्यक्तिगत परिचय दिने बेलामा भने यतिले चाहिँ एउटा पोइन्ट भन्यो, व्यक्तिगत परिचय दिने बेलामा दोन्ना कोतो ओ हानासुतो, दोन्ना कोतो भनेको के हो? कस्तो खालको कुरा भनिन्छ, कस्तो खालको कुरा, हानासीमासको हानासु बोलियो भने, यो तो भनेको चाहिँ भने यस्तो मिनिङ आउँछ। व्यक्तिगत परिचय दिने बेलामा कस्ता कुरा भनियो भने, कस्ता कुरा बोलियो भने जीवन कोतो हो, यहाँनिर कोतो भनेको मिनिङ चाहिँ काम अथवा कुरा भन्ने मिनिङ हुन्छ है। कस्तो कुरा बोलियो भने चाहिँ जीवन भनेको आफू, सेल्फ। दोन्ना कोतो हो हानासुतो, कस्तो कुरा बोलियो भने जीवन कोतो आफ्नो कुरा, जीवन कोतो हो योकु वाकाते मोराइरु त ओमाइमासु का? योकु भनेको राम्रोसँग, प्राय भन्ने छ तर यहाँनिर राम्रोसँग भनिन्छ है। कस्तो कुरा बोल्यो भने चाहिँ आफ्नो कुरा चाहिँ राम्रोसँग बुझी पाउन सकिन्छ जस्तो लाग्छ। जस्तै कि तपाईँले आफ्नो व्यक्तिगत परिचय दिने बेलामा कस्तो कुरा भन्नुभयो भने चाहिँ त्यो सुन्ने मान्छेले चाहिँ आफ्नो कुरा अलि राम्रोसँग बुझ्छ, उसले बुझ्छ जस्तो लाग्छ भनेर सोधेको छ यसले है त। अगाडि जाउँ। मिन्ना ओ स्याउखाइ सिमास्ने, मिन्ना ओ स्याउखाइ सिमास्ने भनेको चाहिँ यो चित्र हेरेर पनि बुझ्न सकिन्छ। यो जापानिज मान्छे भयो, यो कोता भनेर लेखेको छ, जापानिज मान्छे भयो चाहिँ। यो मादे, यो चाहिँ नयाँ मान्छे हो, नयाँ साइन। यो 1 2 3 4 जना मान्छेलाई चाहिँ यसले परिचय गराउँदैछ। यसलाई भन्छ होला सायद पछि यो कोता सानले मादे, मादे लेखेको छ नाम, मादे काताकानामा है। मिन्ना ओ सेउखाइ सिमास्ने सबैजना परिचय गराउँछु है त। ए उहाँहरूलाई नै जा मिन्ना सान, मिन्ना ओ सेउखाइ सिमास्ने सबैजना परिचय गराउँछु है भनेको छ है त। हाजिमेते नो स्योकुबा दे, यहाँनिर स्योकुबा, स्योकुबा भनेको काम गर्ने ठाउँ भन्ने मिनिङ हुन्छ है। काम गर्ने ठाउँ, कार्यस्थलै भनौँ न। पहिलो पटकको कार्यस्थलमा, काम गर्ने ठाउँमा स्टाफु ओ स्यौखाइ सारेता तोकी। स्टाफु भनेको स्टाफ भइहाल्यो। स्टाफ परिचय गराइएको बेलामा, सारेमास भनेको अर्कै फर्म युज भएको छ है। स्टाफको परिचय गराइएको बेलामा, अरूले आफूसँग आफूलाई गराएको, अरूले गराइदिएको, परिचय गराइदिएको बेलामा नामाए वा याकुवारी, नामाए नाम बुझिहाल्नुहुन्छ, याकुवारी भनेको चाहिँ त्यो कामको बाँडफाँड भन्छ नि। सुरुमा परिचय त भयो, सबै चारैजनाले एउटै काम त गर्दैनन् होला, उनीहरू कामको आफ्नो काम, आफ्नो डिपार्ट आफ्नो काम गर्छन्, आफ्नो कामको बाँडफाँड आदि इत्यादि नादो हो। रिखाई सुरु कोतोगा देखिरु। रिखाई भनेको मिनिङ के होला? रिखाई भनेको के होला? कमेन्ट गर्नुहोस् त। रिखाई, रिखाई सिमास भन्छ है। रिखाई सुरु जा कोरेनो इमी वा नान देशो का? इमी वा के हो रिखाई सुरु भनेको? अफलाइन क्लास इरोदोरीको क्लास कहिलेदेखि? इरोदोरी क्लास हाम्रो सुरु भइरहेको छ बिहान 8 बजेबाट है, क्लास सुरु भइसकेको छ। तत्कालै जोइन गरिहाल्नुहोस् है। एम्बिसन गुरुमा म इच्छुक छु छ नि, यहाँ सुन्नुहोस् त, तपाईँहरूले ल एम्बिसन गुरुको नम्बर के होला, फोन नम्बर कति हो, कहाँ कस्तो हो भन्न सक्नुहुन्छ। नम्बर म तपाईँहरूलाई लेखाइदिन्छु। प्लसमा एम्बिसन गुरुमा कसरी सम्पर्क गर्ने त? तपाईँले अहिले है फेसबुकको लाइभमै हजुरले म इच्छुक छु सेन्से कसरी गर्ने होला त्यति कमेन्ट मात्रै गर्नुहोस्, तपाईँलाई हामी आफै फलो गर्नेछौँ है। म I'm interested, म इच्छुक छु सेन्से, अथवा तपाईँको नम्बर छोड्नुहोस्, के गर्नुहोस्, हामी चाहिँ तपाईँहरूलाई हाम्रो एम्बिसन गुरुबाट नै तपाईँहरूलाई फोन आउँछ है। एम्बिसन गुरुले नै हजुरहरूलाई के कस्तो हो भनेर सबै कुराहरू सम्पूर्ण डिटेलसहित भनिदिनु हुनेछ है त। खै लेख्नुहोस् त, रिकाई सुरु भनेको के हो? एन्ट्री क्लास छ होला, एन्ट्री क्लास तत्कालै छैन, एन्ट्री क्लास पनि चाँडै तत्कालै हुनेवाला छ है। मैले यो दसैँ तिहार अगाडि दसैँ पछिको क्लासमा हजुर है आइसा सान ओके आत्तेमास है, तिहार पछि होइन, तिहार अगाडि नै मैले सायद हामीलाई धेरै स्टुडेन्टको यसरी धेरैजनाले सोध्नु भएको थियो, धेरैजनाले एन्ट्री क्लास कहिले हुन्छ, एन्ट्री क्लास पनि गराउन सेन्से भन्नुभएको थियो। एन्ट्री क्लास पनि तत्कालै सुरु हुनेवाला छ। एन्ट्रीको लागि पनि है तपाईँहरूले आफ्नो नामहरू टिपाउन सुरु गर्दा हुन्छ, एन्ट्री क्लास पनि सुरु हुन्छ। आइसा सान बुझाइ, रिखाइ भनेको बुझाइ होला होइन, हो नै है। स्किलको फुडको क्लास एभाइलेबल छ सर। एक्चुली हजुरले एडमिसनमा एकचोटि कल गरेर बुझ्नुहोस् न है, नम्बर म टिपिदिन्छु 015970295 है, 015970295 यो नम्बर टिप्नु होला सम्पूर्णले। फुडको क्लास एक्चुली टक्क मलाई पनि एकजना सम्पूर्ण जानकारी थाहा भएन, एक्चुली फुडको बारेमा चाहिँ एक्चुली बुझ्नुहोस् न है। एन्ट्रीको लागि हुन्छ हुन्छ दुर्गा सान एन्ट्री क्लास पनि तत्कालै सुरु हुने कुरा भएको छ। अघि पनि हामी सरहरूसँग म एकछिन बसेको थिएँ, एन्ट्री क्लास अब चाँडै नै सुरु हुन्छ, तपाईँहरू चाहिँ आफ्नो नामहरू टिपाउँदै गर्दा हुन्छ है। बुझाइ हो र सेन्से? हजुर बुझाइ नै हो, हो र होइन कि हो नै है। गुरुकुलको कन्ट्याक्ट नम्बर ऊ हेर्नुहोस् त, त्यहाँ हामीलाई हाम्रो विजय सानले पनि नम्बर दिनुभएको छ।
त्यो नम्बर पनि टिप्न सक्नुहुन्छ, त्यो चाहिँ वाट्सएप नम्बर। हजुर, यो नम्बर चाहिँ हाम्रो अफिसको ल्यान्डलाइन नम्बर नै हो है त। है, रिखाइ सुरु भनेको बुझ्नु, वाकारी मास भन्छ नि, वाकारी मास त सबैलाई थाहा छ, वाकारी मासु, रिखाइ सुरु। अझै माथिको शब्द नि एउटा छ, एउटा तपाईँहरूले म अहिले नलेखौँ होला, स्योची सिमास भन्छ होला, स्योची सुरु भन्छ, अलिक माथिल्लो हाई लेभलको हो, स्योची सुरु भन्छ। यसको मिनिङ पनि वाकारी मास नै हो, बुझ्नु भन्ने मिनिङ हो यसको पनि, बुझ्नु। हेरौँ त, सुरुको काम गर्ने ठाउँमा, सबैभन्दा पहिलोको काम गर्ने ठाउँमा स्टाफ परिचय गराइएको बेलामा अरूले हामीलाई परिचय गराउँछ नि त। मानौ कि म नयाँ मान्छे हो अरे, म नयाँ स्टाफ हो अरे, मलाई त कम्पनीको अरू अरू मान्छे यिनीहरू त नयाँ मान्छे हुन्, म चाहिँ यो भयो भने मलाई त एउटा जापानीले एउटा कुनै एउटा मान्छेले अरू मान्छे पनि चिनाइदिन्छ नि होइन मलाई है त। हाम्रो अफिसमा काम गर्ने उहाँ स्टाफ हो, उहाँको नाम चाहिँ यो हो, उहाँ चाहिँ यो काम गर्नुहुन्छ, केही यो सम्बन्धी काम पऱ्यो भने उहाँलाई सम्झिनुहोस्, उहाँ चाहिँ यस्तो काम गर्नुहुन्छ, तपाईँलाई यस्तो काम पऱ्यो भने उहाँलाई सम्झिनुहोस्, यसरी भन्छ है। जा ए त हेरौँ है त, स्टाफ परिचय गराइएको बेलामा नाम तथा कामको बाँडफाँड, उनीहरूको कामको आफ्नो भूमिका, आफ्नो जिम्मेवारी चाहिँ बुझ्न सकिन्छ भनिदिएको छ टपिकले है त। है, खाइवा ओ किकिमास्यो, संवाद सुनौ भनेछ, संवाद सुनौ है। यहाँनिर पढौँ है त। यहाँ हेर्नुहोस् है, तपाईँहरूलाई यो नेपाली भाषामा लेखिदिएको छ, तपाईँहरू किताबमा कुनै कुनै किताबमा अङ्ग्रेजीमा हुन्छ, कुनै कुनैमा नेपालीमा हुन्छ, त्यो चाहिँ आफूले हेरेर कसरी हो के लेखेको छ यो कुरा बुझ्नुपर्छ। नेपालीमा कुरा बुझेर हुन्न, हामीलाई एक एक मानौँ कि यसले के भनेको हो, अब यो त बुझिहालिन्छ, यो भनेको के हो, शब्दको अर्थ पनि थाहा हुनुपर्छ है। हेरौँ, यो कता सानगा सिन न्यू साइन, हेरौँ त, सिन न्यू साइन भनेको चाहिँ नयाँ भर्ती भएर गएको साइन हुन्छ नि है। जापानमा हरेक वर्ष सानगाचु भन्छ, 3 को महिनामा यस्तो हुन्छ, हरेक एभ्री इयर सानगाचु भनेको मार्च हो है। मार्चको लगभग लगभग अन्तिम अन्तिमतिर चाहिँ हरेक त्यो विद्यालयहरू युनिभर्सिटीहरू पनि सकिने टाइममा कस्तो हुन्छ भने उनीहरूले अब युनिभर्सिटी अथवा यो हाम्रो नेपालमा सिटिभिटी भन्छ नि, त्यस्तै खालको कोर्सहरू पढ्नुपर्ने हुन्छ, सेनमन गाक्को भन्छ, त्यो गाक्को सकिने टाइम सानगाचु। यो सकिएपछि हामी के गर्छौँ त, कम्पनीमा भर्ती हुन्छ। लगभग लगभग सानगाचुको अलि अन्तिम अन्तिम 25 तारिकबाट 4 को मार्चदेखि अप्रिल भनौँ, सिगाचुको 25 समय भनौँ, लगभग एक महिना जति चाहिँ जापानमा काम नयाँ काममा भर्ती हुने समय हो क्या हरेक वर्ष है। जापानिज पनि र विदेशी नागरिकहरू पनि, तपाईँहरू पनि अब हामी हाम्रो एसएसडब्लुमा पास भएर हामी जापान गयौँ भने तपाईँहरू पनि सिन्यु साइन, नयाँ साइन हो तपाईँहरू पनि है त। एकता सानगा सिन्यु साइन नो मादे सान्नी, यो एकता सानले चाहिँ नयाँ नयाँ मदेलाई चाहिँ कोरेखारा ओनाजी सेकुबादे, यसपछि एउटै ठाउँमा एउटै काम गर्ने कार्यस्थलमा इस्यौनी हाताराको योन निन ओ सौकाई सितैमास, सँगै काम गर्ने चारजना, यो चारजना चाहिँ यो योकोताजीले यो नयाँ मदेजीलाई चाहिँ सँगै काम गर्ने कार्यस्थलको चारजनालाई चाहिँ परिचय गराउँदैछन् भन्न खोजेको, ठिक छ। अफिसको लोकेसन हाम्रो बाग बजार हाम्रो यो के भन्छ ट्राफिक प्रहरीको हेडक्वार्टर छ नि, ट्राफिक प्रहरीको बग्गी खाना भन्छ नि सबैजनाले, हाम्रो बाइकहरू समात्यो भने बग्गी खाना गयो भन्छ नि, बग्गी खानाकै त्यही लाइनमा 2-3 घर यता अगाडि आउनुभयो भने त्यहाँनिर छ है त, सिंहदरबारको अपोजिट साइड है। तल हेर्नुहोस् नम्बर 1 मा हेर्नु है त, जा कोचिकारा मिमा छ योनिन नो हितो वा, यो चारजना मान्छे चाहिँ सोरे जोरे दोन्न हितो देशका, यो चारजना मान्छे चाहिँ यो सोरे जोरे भनेको तिनीहरू भन्ने मिनिङ हुन्छ है, तिनीहरू भनिन्छ। चारजना मान्छे चाहिँ तिनीहरू कस्तो खालका कस्ता प्रकारका मान्छे हुन्, दोन्न हितो देशका। ए खारा डी हेराइमा छ, ए खारा डी भनेको यो एबिसिडी चारवटा यहाँबाट छानौ भनेछ, ठिक छ है त। यो चारजना मान्छे चाहिँ कस्ता मान्छे हुन् त? ए खारा डी हेराइमा छ माता, माता भनेको अझै अथवा फेरि, फेरि। नानी चुइते किकुतो इ तो इत्तै मासका, यो भनेको बुझ्छौँ है, के को बारेमा सोधियो भने नानी चुइते भनेको के को बारेमा, किकुतो भनेको सोधियो भने, के को बारेमा सोधियो भने इ तो इत्तेमासका, यो इ तो इत्तेमासका भनेको के को बारेमा सोधियो भने ठिक हुन्छ, राम्रो हुन्छ भनेर भनिएको छ भनेर भनेको छ। यो चारजना मान्छे कस्ता मान्छे हुन्? क्वेसन दुईटा छ है। कस्तो यहाँ हेर्नु त, दोन्ना हित, यो चारजना मान्छे यहाँ दिएको छ नाम, खावासाकी सान, वातानाबे सान, रिन सान, यामासिता सान, चारजना मान्छेहरू हुनुहुन्छ। क्वेसन दुईवटा छ। क्वेसन चाहिँ यो हो ल, हामीले पढेको चाहिँ यहाँबाट हो। दोन्ना हित कस्तो मान्छे, नान्ने चुइते त्यो मान्छेलाई चाहिँ मानौ कि यो नम्बर 1 को खावासाकी भन्नेलाई के को बारेमा सोधियो भने चाहिँ ठिक हुन्छ त? छान्न पनि अप्सन यहाँ छ। नम्बर एमा हेरौँ सिउनिन। सिउनिन भनेको चाहिँ एउटा जिम्मेवारी व्यक्ति, एउटा हुन्छ नि कम्पनीको एउटा जिम्मेवारी व्यक्ति, एउटा जिम्मेवारी पाएको व्यक्ति हुन्छ नि, सिउनिन भन्छ है। अलिक माथिल्लो टपको बोसहरू स्याच्यो खाच्योहरू होइन ल, त्यो भनेको एउटा कुनै जिम्मेवारी बोकेको मान्छे हुन्छ नि, सिउनिन। अर्को बीमा छ पातो भनेको पार्ट टाइम भन्छौँ नि हामीले। एन4को अनलाइन क्लास हुन्छ कि नै? हुन्छ हुन्छ, अनलाइन पनि अहिले एन4को पनि अहिले एकछिनमा म आफैले गराउँछु ल। एन4को पनि यो 7 बजीसम्म हो, 7 बजेपछि तत्कालै यो क्लास सकिने बित्तिकै तत्कालै जोइन हुन्छ। यसैमा फेसबुकमै आउँछ है, यो पनि हेर्नु होला। हामी फेसबुकमा चाहिँ धेरै आउँदैनौँ, एक आजबाट सायद आज भोलि एक दिन जति फेसबुकमा तपाईँहरूले यसरी मसँग पढ्न सक्नुहुन्छ। तपाईँहरू तत्काल नै चाहिँ एम्बिसन गुरुमा आफ्नो नामहरू चाहिँ दर्ता गराइहाल्नुहोस् है, यदि तपाईँहरू साँच्चीकै नै पढ्न इच्छुक हुनुहुन्छ है, जेएफटीको तयारी गर्दै हुनुहुन्छ भने, तत्कालै क्लास लिने सोचमा हुनुहुन्छ भने आफ्नो नामहरू टिपाइहाल्नु होला है त। पातो भनेको पार्ट टाइम, पातोको मिनिङमा पार्ट टाइम है, पार्ट टाइम। हामी जापानमा पार्ट टाइम काम गरिन्छ। यो चाहिँ विद्यार्थीहरू केसमा हो, हामीलाई चाहिँदैन यो। तपाईँहरू सबैजना चाहिँ साइन भएपछि यस्तो पार्ट टाइम कामहरू गर्न पाइँदैन, जुन चाहिँ इलिगल हुन्छ ल, कम्पनीको नियम विपरीत हुन्छ। सीमा छ खाइस्यादे इचिबान नागाई। नागाई भने त बुझिहालिन्छ होला, कम्पनीमा सबैभन्दा लामो, मतलब अलि लामो समय काम गरेको, सायद 5 वर्ष 10 वर्ष होला। डीमा छ च्युगोकु स्युचिन। स्युचिन भनेको च्युगोकुको नागरिक भन्न खोजेको, च्युगोको जिन भन्न खोजेको। अन्त अब स्युचिन हो तपाईँलाई छ नि, तपाईँ जापान पुग्नुभयो भने तपाईँलाई सिधै आनता कुनी भए दोको देशका भने सजिलो भाषामा नबोल्न पनि सक्छ मान्छेहरूले। स्युचिन हो सिधै स्युचिन हो के हो त स्युचिन भनेको? तपाईँलाई देश सोधेको, कुनी नामै नेपाली देश भन्नु पर्ने, नेपाली जुन देश यसरी भन्न सकिन्छ है। च्युगोको स्युचिन भनेको चाइनिज नागरिक। अब हेरौँ त, अब यिनीहरूलाई के को बारेमा सोद्धा ठिक हुन्छ त? ते चुजुकी नो कोतो। ते चुजुकी भनेको चाहिँ हुन्छ नि, हामीले कम्पनीमा के काम गरिन्छ, काम कम्पनीमा एउटा जस्तो कि छुट्टी बस्नु पर्यो, कहिलेकाहीँ चाँडै काममा जानु पर्यो है, हरेक कुराहरू दायाँमा यस्तो हातले लेख्नु पर्यो, फर्मसम भर्न पर्ने सामान्य कार्यहरूलाई चाहिँ ते चुजुकी नो कोतो भन्छ। बीमा हेरौँ, आ इमा हेरौँ, सिगोतो नो कोतो, कामको कुरा, कामको बारेमा सोध्नु पर्यो भने कसलाई सोध्ने त चारजना मध्ये? उमा छ निहोन नो सेइखाचु नो कोतो, जापानको सेइखाचु जीवनयापनको कुरा, जापानमा कस्तो हुन्छ जीवनयापन त्यसको बारेमा सोध्नु भने कसलाई सोद्धा ठिक होला है चारजना मध्ये। अर्को छ खाइस्यानो इरो इरो न कोतो, कम्पनीका विभिन्न कुराहरू। खाइस्यानो इरो इरो भने इरो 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 भनेपछि विभिन्न थरीका सम्पूर्ण भनेको नि, कम्पनीको थरी थरीका कुराहरू सोध्नु पर्यो भने चाहिँ अघि म त चारजना मध्ये कसलाई सोध्नुपर्ने होला त। जा दोन्ना हितो खावा मान्छेको नाम हेरौँ ल, खावासाकी, वातानाबे, रिन र यामासिता चारजना छन्। चारजना मध्ये अहिले नभनिदिनु होला, यो 3 नम्बरको यो रिन सान चाहिँ चाइनिज नागरिक हो ल, एउटा एन्सर चाहिँ मैले भन्थेँ ल। जा इचिबान खरा के दिएको चाहिँ
1。
マデさん、みんなを紹介しますね。こちらは主任の川崎さん。仕事のことは川崎さんに聞いてください。
川崎です。よろしくお願いします。
है खावासाकी देश योरोशिकु ओनेगाइशिमासु भन्छ है। दोन्ना हितो कस्तो मान्छे रहेछ त यो खावासाकी भन्ने?
चारवटा मध्ये के हुन्छ? कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त। है, कावासाकी सान वा दोन्ना हितो देसु का? कावासाकी सान, कावासाकी दोन्ना हितो, त्यो माथिबाट ABCD बाट लेख्ने हो है। नानी नै चुइते त्यो कावासाकीलाई के को बारेमा सोद्धाखेरि ठिक हुन्छ त? मिनासान म一度聞いてください。
1。
マデさん、みんなを紹介しますね。こちらは主任の川崎さん。仕事のことは川崎さんに聞いてください。
川崎です。よろしくお願いします。
はい、皆さん、コメントお願いします。कमेन्ट गर्नुहोस् त, यसको एन्सर के हुन्छ होला? कावासाकी सानलाई के को बारेमा सोद्धा ठिक होला? को हो कावासाकी सान? सिउनिन हो कि पातो हो कि खाइसके इचिबा नागाई हो कि चिउको कि सिउसिन, के होला त भन्नुहोस् त? मिनासान के कोही मासु सुन्नु भएको छ तपाईँहरूले? मैले यो प्ले गरेको लिस्टिङ सुन्नु भएको छैन? कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त। खै कसैले कमेन्टै गर्नु भएन। विशाल सान 元気にしてますか？विशाल सान久しぶりですね。विशाल सान, माधव सान ए हाई एですね。ごめん。Aですね。A सिउनिन ए र अर्को के छ? सी भन्दा पनि ई भनौँ है, ई仕事のこと。川崎さん A क ई क, ठिक छ? ए र ई हुन्छ है, ए र ई। यहाँ हेर्नुहोस् त, सिउनिन हो सिगोतोनको त। सिउनिन भनेको एउटा अलिक जिम्मेवारी पाएको, जिम्मेवारी वहन गरेको व्यक्ति भन्ने पनि हुन्छ। जिम्मेवारी पाएको मान्छे भनेपछि कम्पनीको हरेक कुरा उसलाई थाहा हुन्छ। अनि काम सम्बन्धी कुराहरू सोध्नु, सिगोतोनको त कामको बारेमा, कामको कुराहरू सोध्नु पर्यो भने चाहिँ कावासाकी भनेर सोध्नु पर्ने रहेछ। बुझिन्छ?じゃあ一回聞いてください。はい、どうぞ。
1。
マデさん、みんなを紹介しますね。こちらは主任の川崎さん。仕事のことは川崎さんに聞いてください。
川崎です。よろしくお願いします。
है त, अब त क्लियर भयो होला है। अब चाहिँ कावासाकी देश योरोशिको ओनेगाइसिमासु है त, कावासाकी। जा 2番聞きましょう。 2 number वातानाबे सानको बारेमा सुनौ है त। म प्ले गर्छु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् है त। वातानाबे सान चाहिँ अब हाम्रो यो ए र ई गइसक्यो, अब कुन हुन्छन्?
2。
こちらは渡辺さん。この会社では一番長いです。何でも知ってるから、会社のいろいろなことは渡辺さんに聞いてください。
渡辺です。私でよかったらいつでも聞いてください。
खै मिनासान के हुन्छ होला? विजय सान ए र आई भन्नुभएको छ, ए र आई कसरी भयो त ए र आई त? ए त अघि भर्खर गएको होइन र? ए त अनि नम्बर 1 मा गइसकेको, यसमा गइसकेको ए र यसको एन्सर यो भयो। अनि यसमा पनि ए त आउने भएन नि होइन र? है, यसलाई आई नभनौँ ए भन्ने ल, यो काताकानामा हो, यो आ इ उ ए हो, यो आई होइन ल, यसलाई आई नभन्ने है। है विशाल सान, प्रजेश सान, कमवा विशाल सान सीですね、C。会社で一番長い。会社で一番長い。सुरुमै नाम के थियो? वातानाबे सान। कोचिरा वा वातानाबे सान देश खाइस्यानो इचिबान नागाई हितो देश भन्थ्यो। कम्पनीमा सबैभन्दा लामो काम गर्ने मान्छेलाई के थाहा हुन्छ? के को बारेमा सोद्धा ठिक हुन्छ होला त? खाइस्यानो इरो इरो ना कोतो हो। अब हेरौँ त, फेरि सुन्नुहोस् ल यसको एन्सर। एन्सर भन्ने भयो ल सी। सी त A ですね。Cと A。はい、聞いてください。
2。
こちらは渡辺さん。この会社では一番長いです。何でも知ってるから、会社のいろいろなことは渡辺さんに聞いてください。
渡辺です。
何でも知っていますから。何でもजे पनि、何でも知っているから。जे पनि थाहा छ उसलाई, त्यही भएर है。何でも知っていますから、会社のいろいろなことを聞くといいです。कम्पनीका विभिन्न कुराहरू सोध्नलाई चाहिँ ठिक हुन्छ भनेको छ। अब यसले अझै भन्छ, यसले यसपछि भनेको शब्द एकदम राम्रोसँग सुन्नुहोस् ल, यो अलिक इम्पोर्टेन्ट छ।
2。
こちらは渡辺さん。この会社では一番長いです。何でも知ってるから、会社のいろいろなことは渡辺さんに聞いてください。
渡辺です。私でよかったらいつでも聞いてください。
はい。渡辺です。अलिक बुढो मान्छे होला, त्यो साउन्ड त्यस्तो आएको।渡辺です。私でよかったらभनेको छ है।私でよかったらभनेको म भए ठिक भएमा, मलाई सोधेमा हुन्छ भने यस्तो भन्न खोजेको। वातासी दे योकात्तारा, त्यो इको योकात्ता भनेको है। इबाट योकात्ता, योकात्तारा, वातासी दे योकात्तारा भनेको मलाई, म ठिक भएमा, तपाईँहरूलाई म ठिक लाग्छ भने अथवा मलाई चाहियो भने यस्तो पनि हुन्छ है। वातासी दे योकात्तारा नान्देमो किते कुदासाई, मलाई ठिक हुन्छ भने अथवा तपाईँहरूलाई म भए हुन्छ भने, मलाई सोधेर हुन्छ भने यस्तो भनेको है। मलाई सोधेर हुन्छ भने जे पनि सोध्नुहोस्, नान्देमो किते कुदासाई यसरी भन्न खोजेको है। वातासी दे योकात्तारा इचुदेमो, इचुदेमो भन्छ जहिले पनि, एनी टाइम, जति बेला पनि भन्न खोजेको, जति बेला पनि जे पनि सोध्न सक्नुहुन्छ। इचुदेमो किते कुदासाई। हाई, जा चुकी को ちょっと待って。じゃあ3番いきます。3番。म प्ले गर्छु, तपाईँ राम्रोसँग ध्यान दिएर सुन्नुहोस् है त, ध्यान दिएर सुन्नुहोस् है। 3番いきましょう。
3。
こちらは林さん。林さんは中国出身で、去年からここで働いてます。日本の生活のこととか、いろいろ聞くといいです。
林と書いて林です。よろしく。
はい、皆さん。よく聞きましたか？बुझ्नुभयो? रिकाई देखिमास्ता का? के भन्यो यसले बुझ्नुभयो? हाम्रो यो पनि गइसक्यो है त, ए अघि नै गइसक्यो, सी पनि भर्खरै गयो। कुन हुन्छ अब? तलपट्टि चाहिँ ई गयो, लास्टको गयो है। है, के हुन्छ रिनसानको बारेमा? मिनासान हाइको त्यस्तो अलिक चाँडै चाँडै गरोस् ल, अलिक चाँडै गरोस्, हामी धेरै समय छैन अब। है मिनासान, है हामी है विजय सान डी र थ्री, डी र थ्री, डी र थ्री, डी भन्नुभयो चुगोको थ्री भन्छ, थ्री नलेख्नुहोस् ल, त्यो आ यु ठिकै छ, तपाईँले लेख्नुभएको कुरा बुझेँ मैले। कोमामा कोमामा ए त चिगोको सिउसिन, चिगोको सिउसिन चाइनिज नागरिक र जापानको जीवनयापन, जापानको लाइफस्टाइलको बारेमा, जापानको लाइफस्टाइलको बारेमा यस्तो हुन्छ। हामीले जापानको बारेमा, जापानमा कसरी जीवनयापन गर्ने भन्ने कुराहरू हामीले जापानिजबाट सोध्नुभन्दा, जापानिजलाई सोध्नुभन्दा कोही विदेशी जो चाहिँ जापानमा अलि लामो समय बसिरहेको छ भने उनीहरूसँग बुझ्दाखेरि अलि चाँडो, हामीलाई अलि सहज हुन्छ, अलि सहज ढङ्गमा बुझ्न सकिन्छ है। जापानिज त उनीहरूको आफ्नो ढङ्गले बताउँछन्, हामीले विदेशीलाई सोध्यो भने के हुन्छ भने विदेशीले गएर जापानमा के के गर्दा ठिक हुन्छ, के के गर्दा ठिक हुँदैन, त्यस्तो त्यस्तो कुराहरूको बारेमा चाहिँ जापानिजसँग भन्दा, जापानिज नागरिकसँग भन्दा अरू विदेशी नागरिकसँग सोधियो भने बेस्ट हुन्छ है। यो सेन्समा चाइनिज नागरिक यसलाई चाहिँ निहोन नो सेइकासु कोतो, जापानको है डी तो उ देश ने,答えは Dと Uです。はい。じゃあ次4番いきましょう。4नम्बरमा त एन्सर हामीले बाँकी नै त्यही बाँकी छ। कुन बाँकी हो? ए बी बाँकी छ, आ इ उ ए बाँकी छ, होइन आ इ आ बाँकी छ। है एन्सर आइसक्यो है, सुनौ यसलाई।
4。
それからこちらはパートの山下さん。山下さんは毎日午後3時までで金曜日がお休み。休みとか手続きのことは山下さんが担当です。
山下です。よろしくお願いします。
है तान्तो भनेको चाहिँ, तान्तो भनेको नि एउटा जिम्मेवारी वहन गरेको व्यक्ति भनिन्छ तान्तो, एउटा लिडर जस्तै मिनिङ हो है, लिडर तान्तो भन्छ। कुनै कुनै केही कुराको बारेमा एउटा मान्छेले जिम्मेवारी दिएको छ, एउटा मानौ कि ल कम्पनीमा नयाँ नयाँ स्टाफहरू भर्ती गर्ने काम चाहिँ एउटा मान्छेलाई जिम्मेवारी दिएको हुन्छ। त्यो ल नयाँ कर्मचारी भर्ती गर्ने जिम्मेवारी पाएको मान्छेलाई चाहिँ त्यसलाई पनि एउटा तान्तो भन्न सकिन्छ, तान्तो है त। जस्तो कि अब अहिले हामी यहाँ पढेका छौँ, अब जापानी भाषाको तान्तो म हुँ भन्न सकिन्छ, त्यस्तो मिनिङ हुन्छ है। है मिनासान एन्सरहरू चाहिँ यो भयो है त। र हेर्नुहोस् है, जो जो तपाईँहरू छ नि, हामीले अब यो फेसबुकमा यसरी हामी सधैँ पढिँदैन। फेसबुकमा तपाईँहरूले आज र भोलि सायद एक दुई दिन चाहिँ तपाईँहरू यसरी नै म फेसबुकको लाइभ पढ्ने यसरी आउनेछु। तपाईँहरू साँच्चीकै यो जेएफटीको परीक्षाको तयारी गर्ने सोचमा हुनुहुन्छ, कहाँ पढ्ने कन्फ्युजन हुनुहुन्छ, अथवा कोही साथीभाइ पनि हुनुहुन्छ भने उहाँहरूलाई पनि रिकमेन्ड गराउनु होला है। हामीसँग एम्बिसन गुरुमा हामीसँग पढ्नु होला भन्ने अनुरोध गर्न चाहन्छु। त्यो तपाईँहरूको इच्छा हो है, फेरि जबरजस्ती पढ्नै पर्छ भन्ने होइन कि है। मैले लगभग लगभग 8-9 ब्याच पढाएको छु। 8-9 ब्याचमा रिजल्टहरू पनि एकदम राम्रो आइरहेको छ र म लगभग लगभग 10 वर्ष जापान पनि बसेर आएको हुँ है। तपाईँहरूलाई यो पढाउनलाई त्यस्तो खासै गाह्रो छैन, किनभने जापानकै बारेमा है भाषा छुट्टै भए पनि जापानकै बारेमा विशेष गरी यो इरोदोरीको यो च्याप्टर, यो पुरै लेसन नै जापानको दैनिक जीवनयापन, जापानमा सपिङ गर्दा कसरी गर्ने है, हिँड्दाखेरि ट्रेन चढ्दाखेरि टिकट कसरी काट्ने, हरेक कुराको बारेमा जानकारी छ है। जापानमा फोहोर फाल्ने तरिकाहरू हरेक कुराको बारेमा जानकारी छ यसमा। यो कुराहरू हामीलाई थाहा पाउनै पर्छ। तपाईँहरू जापान गएपछि तपाईँहरूको हरेक दिन हरेक दैनिक जीवनमा आइपर्ने घटनाहरू कसरी बोल्ने त्यस्तो केसमा हरेक कुराहरू यसले सम्पूर्ण विस्तृत रूपमा सिकाउँछ है। त्यही भएर सम्पूर्णले यो राम्रोसँग पढ्नु होला है। जो जो तपाईँहरू इच्छुक हुनुहुन्छ, कतिजना त हामी तपाईँहरूको नाम अलरेडी रजिस्टर भइ पनि सकेको छ। जो जो अझै पढ्न चाहनु इच्छुक हुनुहुन्छ उहाँहरूले चाहिँ अब हेर्नुहोस् है, हामी अब दसैँ तिहारले गर्दाखेरि हामी सायद यो जेनजीको आन्दोलनले गर्दाखेरि पनि हामी 1-1.5 महिना पढाइ एकदम ग्याप भइरहेको छ अहिले, एकदम बिग्रिरहेको छ। कतिजनाले त हुन्छ नि कति पढेको कुरा धेरै बिर्सिसक्नु भएको छ। इभन म आफै पनि अरे हुन्छ नि एक महिनाभन्दा पनि बढी भइसक्यो पढाउनै छोडे जस्तो भइरहेछ है। त्यही भएर फर्ममा आउनुपर्छ, तपाईँहरू पनि एकदम फर्ममा आउनुपर्छ। अब चाँडै नै इक्जामहरू सायद कतिले डेट लिइ पनि सक्नु भयो होला, अथवा नेक्स्ट अब नोभेम्बरको 25तिर कति बेला खोल्दैछ, 25 कि 28मा खुल्ने पक्का भइसकेको छ। त्यसको लागि तयारी गरौँ, कहाँ गर्ने भन्ने सोचमा हुनुहुन्छ भने एम्बिसन गुरु है त। सबैले नाम सम्झिनु होला, के हो अरे नाम? एम्बिसन गुरु है। एम्बिसन गुरुबाट जोइन भएर पढ्न सक्नुहुनेछ। तपाईँहरूले एम्बिसन गुरुको एप्लिकेसन डाउनलोड अथवा इन्स्टल गर्नुहोस्, त्यसबाट चाहिँ पढ्न सकिन्छ है। त्योभन्दा बढी केही कुरा नबुझेको खण्डमा तपाईँहरूले है त हाम्रो एम्बिसन गुरुमा सम्पर्क पनि गर्न सक्नुहुन्छ है त। नम्बर पनि लेखिदिइहाल्छु म, 015970295। है मिनासान कोनो बाङ्गो हो ओबोइते कुदासाई। यो नम्बर अहिले स्क्रिनसट गरेर फोन फोटो खिचेर राख्दा पनि हुन्छ, नम्बर टिप्दा पनि हुन्छ है। केही कुरा नबुझेको खण्डमा हाम्रो एम्बिसन गुरुमा सम्पर्क गर्नुहोला भन्दै आजको म यो क्लास इन्डिङ गर्न गइरहेको छु। र हामी है तत्कालै म 2-5 मिनटमा फेरि N4 class पनि यहीँ सुरु हुन्छ है। N4 त्यो चाहिँ जेएलपिटीको लागि लक्षित गरेर है, जो जो इच्छुक हुनुहुन्छ उहाँहरूले यसपछि पनि अर्को 1 घन्टा आधी घन्टा 1 घन्टा त्यो बसौँ होला है। जो जो इच्छुक हुनुहुन्छ उहाँहरू तत्कालै रेडी भएर बस्नुहोस्, म 2-5 मिनटमा आइहालेँ। है मिनासान A2 のクラスはまた明日しますから、今日はこのままで。はい、皆さん、おやすみ。こんばんは。あ、ごめん。